फ्यामिली साथीहरू, आजको न्यु डे न्यू भ्लगमा म सोनी आइसकेँ। म चाहिँ एकदम सन्चै आरामै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि आज चाहिँ म धान गोड्नु आएको छु। आजको म धान बारमा धान गोड्नुपर्ने भिडियो अन्तिमसम्म हेर्नु, के कस्तो लाग्छ कमेन्ट गर्नु होला। यहाँ छ हाम्रो धान बार चाहिँ, यो हाम्रो धान बार चाहिँ यहाँदेखि गोडेर लानुपर्ने। अनि चाहिँ सबै झारले पुरिरहेको छ। अब धान गोड्नुपर्ने हुन्छ।
2 hours later.
अहिले चाहिँ मैले खेत गोडिसकेँ, बारीबाट आइसक्यो भन्दा नि घर आइपुगेँ अहिले। अनि भिडियो गरेको। अनि त्यो हामीले गोडिसकेँ धान बल्ल बल्ल गाउँको चाहिँ हो रहेछ एक्लै घाममा घाम थियो, घाम लागेको एक्लै गोडियो सक्यो। अब फेरि 3-4 दिनपछि बेसी जानुपर्ने छ। बेसीमा पनि धान छ, बेसीमा त अलिक ठुलै सक्यो। अनि यसपालि अलिक घटाउनु भएको छ अरे दाइले, घटाउनु भन्दा नि दाना रोप्नुको लागि ठाउँ छोड्नु भएको छ अरे। त्यही हो, त्यसपछि बेसी नै जाने। अनि बेसीमा चाहिँ दिदीहरूकोमा बस्छु म। दिदी र भेना चाहिँ हातबारी जाँदै हुनुहुन्छ हस्पिटल। अनि दिदीहरूको घरमै बसेर धान गोड्छु। त्यही हो, अहिले चाहिँ गोडिसक्यो हेर्नु न। म घर आइसकेँ भन्दा नि हुन्छ, घर आइपुगिसकेँ। हाम्रो घर चाहिँ यहाँ छ, हाम्रो घर यस्तो छ, गाउँघरको घर यस्तो हुन्छ।
1 hour later.
अघि चाहिँ घर गएर एकछिन रेस्ट गरेँ। अनि त्यसपछि अहिले चाहिँ म यहाँ पर काम परेर जाँदैछु, मम्मीले पठाउनु भएको। अहिले मसँग चाहिँ काले कुकुर नै छ, हाम्रो काले कुकुर, काले कुकुर यहाँ छ। काले कुकुरसँग जाँदैछु, हाम्रो कालेसँग। अनि त्यही आजको भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि thank you so much. आजको भिडियो चाहिँ यति नै भन्दै नेक्स्ट भिडियोमा पक्कै म नेक्स्ट भिडियो लिएर आउनेछु। आजको लागि चाहिँ बाई बाई।
Yeah.